नमस्कार अनि स्वागत छ स्मार्ट जीके नेपालमा फेरि पनि। आज मैले फेरि तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण 30 वटा एमसीक्यू प्रश्न लिएर आएको छु। सुरु गरौँ आजको पहिलो प्रश्नबाट। प्रश्न नम्बर 1 मा रहेको छ, ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 कहिले प्रमाणीकरण र प्रकाशन भयो? फेरि क्वेसन एकचोटि, ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 कहिले प्रमाणीकरण र प्रकाशन भयो? अप्सनहरूमा रहेको छ अप्सन ए 2064 भदौ 1 गते, अप्सन बीमा रहेको छ 2064 माघ 23 गते, अप्सन सीमा रहेको छ 2064 चैत 12 गते र अप्सन डीमा रहेको छ 2064 वैशाख 6 गते। ल सम्पूर्ण ल भन्नुहोस् त कुन होला त, गेस गर्नुहोस् र अन्तिममा यो सम्पूर्ण क्वेसन सकिसके पछाडि तपाईहरुले कतिवटा मिलाउन सक्नुभयो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। यसको सही उत्तर रहेको छ अप्सन बी 2064 माघ 23 गते। त्यसै गरी अब प्रश्न नम्बर 2 तर्फ। प्रश्न नम्बर 2 मा सोधिएको छ, नेपालको पहिलो आधुनिक बैंक कुन हो? नेपालको पहिलो आधुनिक बैंक कुन हो? अप्सनहरूमा रहेको छ option A Tejraj Adda, option B Nepal Rastra bank, option C Nepal bank limited र अप्सन डीमा रहेको छ राष्ट्रिय वाणिज्य बैंक लिमिटेड। ल भन्नुहोस् त यसको सही उत्तर कुन चाहिँ होला? यसको सही उत्तर हुन्छ option C Nepal bank limited. त्यसै गरी प्रश्न नम्बर अब 3 तर्फ, नेपालको संवैधानिक इतिहासमा नेपालको वर्तमान संविधान कतिौं संविधान हो? नेपालको संवैधानिक इतिहासमा नेपालको वर्तमान संविधान कतिौं संविधान हो? अप्सनहरूमा रहेका छन् अप्सन ए 5, अप्सन बी छैटौं, अप्सन सी सातौं र अप्सन डीमा रहेको छ आठौं। ल भन्नुहोस् त कुन चाहिँ होला त सही उत्तर, गेस गर्नुहोस्। यसको सही उत्तर हुन्छ अप्सन सी सातौं। त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ, नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित रहेको छ? नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित रहेको छ? यसको अप्सनहरूमा रहेको छ अप्सन ए राष्ट्रपतिमा, अप्सन बी प्रधानमन्त्रीमा, अप्सन सी प्रधान सेनापतिमा र अप्सन डीमा रहेको छ नेपाली जनता। ल भन्नुहोस् त यसको सही उत्तर कुन चाहिँ होला? यसको सही उत्तर हुन्छ अप्सन डी नेपाली जनतामा। त्यसै गरी अब प्रश्न नम्बर 5। प्रश्न नम्बर 5 मा रहेको छ, सबैभन्दा बढी जनसङ्ख्या भएको नेपालको जनजाति तलका मध्ये कुन हो? सबैभन्दा बढी जनसङ्ख्या भएको नेपालको जनजाति तलका मध्ये कुन हो? ल भन्नुहोस् म, यसको अप्सन हेर्न रहेको छ option A Tharu, option B Tamang, option C Gurung र अप्सन डीमा रहेको छ मगर। ल भन्नुहोस् त यसको सही उत्तर कुन चाहिँ होला? यसको सही उत्तर हुन्छ अप्सन डी मगर। त्यसै गरी अब प्रश्न नम्बर 6 मा, प्रश्न नम्बर 6 मा रहेको छ, सबैभन्दा पछि पत्ता लागेको महादेश कुन हो? सबैभन्दा पछि पत्ता लागेको महादेश कुन हो? अप्सनहरू रहेका छन् option A Africa, option B Australia, option C America र अप्सन डी अन्टार्कटिका। ल भन्नुहोस् त यसको सही उत्तर कुन चाहिँ होला? यसको सही उत्तर हुन्छ अप्सन डी अन्टार्कटिका चाहिँ सबैभन्दा अन्तिममा पत्ता लागेको महादेश हो। त्यसै गरी अब प्रश्न नम्बर 7 मा रहेको छ, भिजन 5 मिलियन केसँग सम्बन्धित छ? भिजन 5 मिलियन केसँग सम्बन्धित छ? अप्सनहरूमा रहेका छन् अप्सन ए उद्योग, अप्सन बी व्यापार, अप्सन सी पर्यटन र अप्सन डीमा रहेको छ स्वास्थ्य। ल भन्नुहोस् त यसको सही उत्तर हुन्छ अप्सन सी पर्यटन। त्यसै गरी प्रश्न नम्बर 8, प्रश्न नम्बर 8 मा भनिएको छ, सम्राट अशोक नेपालको लुम्बिनी कुन किराँत कालको पालामा आएका थिए? ल भन्नुहोस् त।
क्वेसन फेरि एकपटक, सम्राट अशोक नेपालको लुम्बिनी कुन किराँतका राजाको पालामा आएका थिए? अप्सनहरूमा रहेका छन् भूमती, अप्सन बीमा रहेको छ स्तुको, अप्सन सीमा रहेको छ जितेदास्ती र अप्सन डीमा रहेको छ एलुङ। ल भन्नुहोस् त यसको सही उत्तर कुन होला? यसको सही उत्तर हुन्छ अप्सन बी स्थुङको। त्यसै गरी प्रश्न नम्बर 9, प्रमाणिक समय तलका मध्ये कुन रेखालाई आधार मानेर निर्धारण गरिन्छ? प्रामाणिक समय तलको मध्ये कुन रेखालाई आधार मानी निर्धारण गरिन्छ? यसको अप्सनहरू रहेका छन् अप्सन ए अक्षांश रेखा, अप्सन बी देशान्तर रेखा, अप्सन सी भूमध्य रेखा र अप्सन डीमा रहेको छ अन्तर्राष्ट्रिय तिथि रेखा। ल भन्नुहोस् त यसको सही उत्तर कुन चाहिँ हो? यसको सही उत्तर हुन्छ अप्सन बी देशान्तर रेखा। त्यसै गरी अब प्रश्न नम्बर 10, प्रश्न नम्बर 10 मा रहेको छ नेपालमा कति जात जातिका मानिसहरू बसोबास गर्छन्? नेपालमा कति जात जातिका मानिसहरू बसोबास गर्छन्? यसको अप्सनहरूमा रहेका छन् option A 124, option be 125, option C 142 र अप्सन डीमा रहेको छ 144। ल भन्नुहोस् त्यसको सही उत्तर। यसको सही उत्तर हुन्छ अप्सन सी 142। त्यसै गरी अब प्रश्न नम्बर 11 मा रहेको छ नेपाल राष्ट्र ब्याङ्क ऐन 2058मा लेखा परीक्षणलाई कति दफामा समावेश गरिएको छ? नेपाल राष्ट्र ब्याङ्क ऐन 2058मा नेपाल लेखा परीक्षणलाई कति दफामा समावेश गरिएको छ? यसको अप्सनहरूमा रहेका छन् option A 89, option be 90, option C 91 र अप्सन डीमा रहेको छ 92। ल भन्नुहोस् त यसको सही उत्तर कुन होला? यसको सही उत्तर हुन्छ अप्सन डी 92 दफामा चाहिँ समावेश गरिएको छ। त्यसै गरी अब प्रश्न नम्बर 12, प्रश्न नम्बर 12 मा रहेको छ नेपाल औपचारिक रूपमा कहिले गणतन्त्रात्मक मुलुक घोषणा भयो? नेपाल औपचारिक रूपमा कहिले गणतन्त्रात्मक मुलुक घोषणा भयो? यसको अप्सनहरू रहेका छन् अप्सन ए 2063 जेठ 5 गते, अप्सन बी 2063 माघ 5 गते, अप्सन सी 2065 जेठ 15 गते र अप्सन डीमा रहेको छ 2063 वैशाख 1 गते। ल भन्नुहोस् त सही उत्तर कुन होला? यसको सही उत्तर रहेको छ अप्सन सी 2065 जेठ 15 गते। त्यसै गरी अब प्रश्न नम्बर 13 मा जाउँ। प्रश्न नम्बर 13 मा रहेको छ नेपालमा हालसम्म जारी भएको संविधान कतिवटा रहेका छन्? नेपालमा हालसम्म जारी भएका संविधान कतिवटा रहेका छन्? यसको अप्सनहरूमा रहेका छन् option A 6, option be 4, option C 7 र अप्सन डीमा रहेको छ 8। यसको सही उत्तर अप्सन सी 7वटा। र पहिलो 2000 कुन कुन भन्दाखेरि चाहिँ पहिलो 2004 सालमा, दोस्रो 7, तेस्रो 2015, चौथो 2019, पाँचौँ 2047, छैटौँ 2063 र अहिलेको यो सातौँ 2072 गरी जम्मा 7वटा संविधान चाहिँ अहिले हालसम्म बनिएको छ। त्यसै गरी जाउँ अब हामी प्रश्न नम्बर 14 तर्फ। प्रश्न नम्बर 14 मा रहेको छ ग्रामीण विकास ब्याङ्कको सुरुवात कुन देशबाट भएको हो? ग्रामीण विकास ब्याङ्कको सुरुवात कुन देशबाट भएको हो? यसको अप्सनहरूमा रहेका छन् option A बेलायत, option B Bharat, option C Bangladesh र अप्सन डीमा रहेको छ श्रीलङ्का। ल भन्नुहोस् त यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन सी बङ्गलादेश। त्यसै गरी अब प्रश्न नम्बर 15 तर्फ जाउँ। प्रश्न नम्बर 15 मा रहेको छ, विश्व पृथ्वी दिवस कहिले मनाइन्छ? विश्व पृथ्वी दिवस कहिले मनाइन्छ? यसको अप्सन हेर्न रहेका छन्। Option A April 12, option B April 22, option C March 22 र अप्सन डीमा रहेको छ जुन 27। ल भन्नुहोस् त यसको सही उत्तर कुन होला? यसको सही उत्तर हुन्छ अप्सन बी अप्रिल 22। त्यसै गरी अब प्रश्न नम्बर 16। प्रश्न नम्बर 16 मा रहेको छ, दोस्रो विश्वयुद्ध कहिलेबाट सुरु भएको थियो? दोस्रो विश्वयुद्ध कहिलेबाट सुरु भएको थियो? यसको अप्सन हेर्न रहेका छन्। अप्सन हेर्न रहेको छ 1939 डिसेम्बर 1, 1939 सेप्टेम्बर 1, 1939 मे 1, 1939 जुन 1। ल भन्नुहोस् त सही उत्तर कुन चाहिँ होला? यसको सही उत्तर हुन्छ अप्सन बी 1939 सेप्टेम्बर 1 देखि चाहिँ दोस्रो विश्वयुद्ध सुरु भएको थियो। त्यसै गरी प्रश्न नम्बर अब 17। प्रश्न नम्बर 17 मा रहेको छ, बैंक वा वित्तीय संस्थाको सञ्चालक समितिमा कतिजना सञ्चालकहरू रहने व्यवस्था रहेको छ? फेरि प्रश्न एकचोटि, बैंक वा वित्तीय संस्थाको सञ्चालक समितिमा कतिजना सञ्चालकहरू रहने व्यवस्था छ? अप्सनहरू रहेका छन्। अप्सन ए कम्तीमा 5 र बढीमा 7 जना, अप्सन बीमा रहेको छ कम्तीमा 3 र बढीमा 5 जना, त्यसै गरी अप्सन सीमा रहेको छ कम्तीमा 7 र बढीमा 9 जना, त्यसै गरी अप्सन नम्बर डीमा रहेको छ आवश्यकता अनुसार। ल भन्नुहोस् त यसको सही उत्तर कुन होला? यसको सही उत्तर हुन्छ अप्सन ए कम्तीमा 5 जना र बढीमा 7 जना हुनुपर्दछ। त्यसै गरी प्रश्न नम्बर 18। प्रश्न नम्बर 18 मा रहेको छ, हेनरी फेलको जन्म कहाँ भएको हो? हेनरी फेलको जन्म कहाँ भएको? यसको अप्सन हेर्न रहेको छन्। अप्सन ए बेलायत, option B Italy, option C France र अप्सन डीमा रहेको छ जर्मनी। ल भन्नुहोस् त यसको सही उत्तर कुन होला? यसको सही उत्तर हुन्छ अप्सन सी फ्रान्स। त्यसै गरी अब प्रश्न नम्बर 19। प्रश्न नम्बर 19 मा रहेको छ, स्टेप्स कुन महादेशमा फैलिएको घाँसे मैदान हो? स्टेप्स कुन महादेशमा फैलिएको घाँसे मैदान हो? अप्सनहरूमा रहेका छन् option A Africa, option B Asia, option C Australia र अप्सन डीमा रहेको छ दक्षिण अमेरिका। ल भन्नुहोस् त यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन बी एसिया महादेशमा चाहिँ फैलिएको छ। त्यसै गरी प्रश्न नम्बर 20, प्रश्न नम्बर 20 मा रहेको छ, डब्लुटिओ को स्थापना कहिले भएको हो? डब्लुटिओ को स्थापना कहिले भएको? डब्लुटिओ मतलब वर्ल्ड ट्रेड अर्गनाइजेसन्स। यसको स्थापना चाहिँ कहिले भएको थियो? अप्सनहरूमा रहेको छन् अप्सन ए सन् 1995 जनवरी 1, सन् 1944 जनवरी 12, सन् 1944 जनवरी 23 र अप्सन डीमा रहेको छ सन् 1945 जनवरी 22। ल भन्नुहोस् त यसको सही उत्तर कुन होला? यसको सही उत्तर हुन्छ अप्सन ए सन् 1945 सरी सन् 1995 जनवरी 1 मा चाहिँ डब्लुटिओ को स्थापना भएको थियो। त्यसै गरी प्रश्न नम्बर 21 मा रहेको छ, क्युआर कोड जारी गर्ने नेपालको पहिलो ब्याङ्क कुन हो? क्युआर कोड जारी गर्ने नेपालको पहिलो ब्याङ्क कुन हो? यसको अप्सनहरूमा रहेका छन् option A Nabil bank limited, option B Everest bank limited, option C Kumari bank limited र अप्सन डीमा रहेको छ हिमालयन ब्याङ्क लिमिटेड। ल भन्नुहोस् त यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ option A Nabil bank limited. र नबिल ब्याङ्क लिमिटेड चाहिँ एटिएम कार्ड पनि पहिलोचोटि युज गर्ने ब्याङ्क हो। त्यसै गरी अब प्रश्न नम्बर 24, प्रश्न नम्बर 22 मा रहेको छ, नेपालमा एफएम रेडियो सेवाको सुरुवात कहिले भएको हो? नेपालमा एफएम रेडियोको सेवाको सुरुवात कहिले भएको हो? अप्सनहरूमा रहेका छन् अप्सन ए 2050 साल, अप्सन बी 2051 साल, अप्सन सी 2052 साल र अप्सन डीमा रहेको छ 2053 साल। ल भन्नुहोस् त यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन सी 2052 साल। त्यसै गरी प्रश्न नम्बर 23। प्रश्न नम्बर 23 मा रहेको छ, चाबुक भन्ज्याङ कुन जिल्लामा पर्दछ? चाबुक भन्ज्याङ कुन जिल्लामा पर्दछ? अप्सनहरू रहेका छन् option A Taplejung, option B Solukhumbu, option C Gorkha र अप्सन डीमा रहेको छ मुस्ताङ। ल भन्नुहोस् त यसको सही एन्सर कुन होला? यसको सही उत्तर हुन्छ अप्सन ए ताप्लेजुङ। ताप्लेजुङमा चाहिँ चाबुक भन्ज्याङ रहेको छ। त्यसै गरी प्रश्न नम्बर 24 मा रहेको छ, नेपालमा एसएलसी बोर्डको स्थापना कहिले भएको हो? नेपालमा एसएलसी बोर्डको स्थापना कहिले भएको हो? यसको अप्सनहरू रहेका छन् अप्सन ए 1991, अप्सन बी 1992, अप्सन सी 1993 र अप्सन डीमा रहेको छ 1990। ल भन्नुहोस् त्यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन डी 1990 साल। त्यसै गरी अब प्रश्न नम्बर 25। प्रश्न नम्बर 25 मा रहेको छ, कोशी नदीभन्दा पूर्वको चुरे क्षेत्रलाई के भनिन्छ? कोशी नदीभन्दा पूर्वको चुरे क्षेत्रलाई के भनिन्छ? अप्सनहरू रहेका छन् option A Chulachuli, option B Singalila, option C Shivalik र अप्सन डीमा रहेको छ झिलमिला। ल भन्नुहोस् त यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन ए चुलाचुली। त्यसै गरी अब प्रश्न नम्बर 26। प्रश्न नम्बर 26 मा रहेको छ, मनोकामना केबल कार सेवाको सञ्चालन कहिलेबाट सुरु भएको हो? मनोकामना केबल कारको सेवाको सञ्चालन कहिलेबाट सुरु भएको हो? अप्सनहरूमा रहेको छन् अप्सन ए 2055 मङ्सिर 8 गते, अप्सन बी 2056 मङ्सिर 12 गते, अप्सन सी 2058 मङ्सिर 8 गते र अप्सन डीमा रहेको छ 2060 असोज 12 गते। ल भन्नुहोस् त्यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन ए 2055 मङ्सिर 8 गतेबाट चाहिँ केबल कार सेवाको सञ्चालन आएको थियो। त्यसै गरी अब प्रश्न नम्बर 27। प्रश्न नम्बर 27 मा रहेको छ, कुलेखानी जलविद्युत आयोग आयोजना कुन जिल्लामा पर्दछ? कुलेखानी जलविद्युत आयोजना कुन जिल्लामा पर्दछ? यसको अप्सन रहेको छन् option A Nuwakot, option B Makwanpur, option C Rasuwa र अप्सन डीमा रहेको छ तनहु। ल भन्नुहोस् त सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन बी मकवानपुर। त्यसै गरी प्रश्न नम्बर 28। प्रश्न नम्बर 28 मा रहेको छ, सुदूरपश्चिम विश्वविद्यालयको स्थापना कहिले भएको थियो? सुदूरपश्चिम विश्वविद्यालयको स्थापना कहिले भएको थियो? यसको अप्सनहरू रहेका छन् अप्सन ए 2016 असार 30 गते, अप्सन बी 2067 असार 3 गते, अप्सन सी 2061 मङ्सिर 14 गते र अप्सन डीमा रहेको छ 2043 मङ्सिर 25 गते। ल भन्नुहोस् त यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन बी 2067 साल असार 3 गते चाहिँ सुदूरपश्चिम विश्वविद्यालयको स्थापना भएको थियो। त्यसै गरी अब प्रश्न नम्बर 29। प्रश्न नम्बर 29 मा भनेको छ, नेपाल राष्ट्र ब्याङ्कको दोस्रो गभर्नर को हो? नेपाल राष्ट्र ब्याङ्कको दोस्रो गभर्नर को हो? यसको अप्सन रहेको छन् option A Himalaya Shamsher Jabara, option B doctor Bheshbahadur Thapa, option C Yadav Prasad Pant र अप्सन डीमा रहेको छ लक्ष्मीनाथ गौतम। यसको सही उत्तर के होला भन्नुहोस् त? यसको सही उत्तर हुन्छ Option D Laxminath Gautam. र पहिलो गभर्नर को थिए? पहिलो चाहिँ हिमालय शमशेर जबरा थिए। त्यसै गरी आजको अन्तिम प्रश्न, प्रश्न नम्बर 30, नेपालमा शिक्षा मन्त्रालयको स्थापना कहिले भएको थियो? नेपालमा शिक्षा मन्त्रालयको स्थापना कहिले भएको थियो? यसको अप्सन रहेको छन् अप्सन ए 2005, अप्सन बी रहेको छ 2007, अप्सन सीमा रहेको छ 2009 र अप्सन डीमा रहेको छ 2011। ल भन्नुहोस् त यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन बी 2007 साल। र अब यस्तै यस्तै भिडियोहरू र जीके एमसिक्यू प्रश्न उत्तर हेर्न चाहनुहुन्छ भने हाम्रो यस च्यानलमा जोडिनुहोला। र हाम्रो कस्तो लाग्छ हाम्रो भिडियो त कमेन्ट सेक्सनमा फिडब्याक दिएर हौसला प्रदान गर्नुको लागि पनि म हजुरहरूलाई आग्रह गर्दछु।